सुगाले हाम्रो मकै यति दुखी छ यसले टोकेको। मम्मी मम्मी, आमामामामामा, कति धेरै हो, पात पनि नभएर बोडी मात्रै छ त यहाँ त। मान्छेलाई हो तान्ने। यहाँ हेर्न न कस्तो छ किरा। छि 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 छि, यस्तो भयो। उता राख्नुपर्छ। उफ, त्यसरी बस्छ त्यो जङ्गलमा। अब यो जङ्गलमा कसरी जानु? साइकल के अरे, साइकलमा कापुला घाँस कलाक त है। यस्तो फेरि मलाई खान मन लाग्छ साथी, हजुरलाई मनपर्छ पर्दैन? हेर्नु कसरी खान्छ। जसलाई नमस्ते, welcome welcome back to my new video। मेरो नयाँ भिडियोमा स्वागत गर्दैछु। आशा छ हजुर सबैजना सन्चै आराममा हुनुहुन्छ। म एकदम ठिक छु भन्नुपर्छ। सो मैले यता बाटोबाट हजुरलाई चाहिँ यो भिडियोमा, नयाँ भिडियोमा स्वागत गर्दैछु। साथी, यहाँ चाहिँ हजुरले देख्न सक्नुहुन्छ यस्तो छ। यो हो के भन्छ यसलाई, चिलाउनेको बोट चाहिँ यो यहाँ माथिबाट ढलेको अस्ति हावा चल्दाखेरि चाहिँ। अनि त्यसपछि यस्तो गर्नुभएछ बाबाले चाहिँ, सबै काठ निकालेर गोठमा राख्नुभएछ। अनि यो चाहिँ अब दाउरा चिर्ने अरे। यो सुक्यो भने चाहिँ अलिकति गाह्रो हुन्छ अरे क्या चिर्न, त्यही भएर यो अलिकति नसुक्दै चाहिँ चिर्नुपर्छ अरे। चिरेर अनि त्यो पछि अघाउँदाखेरि चाहिँ काम लाग्छ अरे, त्यही भएर अलिकति चिर्नु भएर रहेछ हिजो, बाँकी चाहिँ अब पछि चिर्नुहुन्छ, फेरि चिर्नुहुन्छ भ्याउँदा। अनि त साथी म चाहिँ त बारीतिर आएको है, उठ्न पाएको छैन। यो सुगाले मकै खाँदै यतातिर कराइरहेछ। आफ सब खाइदिन्छ कि, यहाँ पनि खाइभ्याएको रहेछ। म हजुरहरूलाई देखाउँछु है त कसरी खाइरहेछ यहाँ। अर्को बारीमा चाहिँ बाँदर आउँछ, बाँदर राखेको पर्छ। हाम्रोतिर चाहिँ यो सुगा आएर सुगा त आमामामामामा बिजोग गराइदिएछ नि यो सुगाले त। त्यही हावाहुरीले चाहिँ हाम्रो मकै पनि यस्तो गरिदिएछ कि, हेर्नु त साथी। त्यही अस्तिनाको हावाहुरीले चाहिँ मकै पनि पुरै यस्तो भइरहेछ, हल्याक हुलुक ढलिरहेछ यहाँ सब। हेर्नु न त्यहाँ खायो के खायो, त्यसले त खायो, म त के गर्नु होला। त्यस्तो झ्याउँदैछ, त्यस्तो झ्याउँदैछ यो सुगाले। यहाँ त खाएर हिँडेछ। यस्तो हुन्छ साथी, सुन्नु भएको छ नि, सबजना यहीँ आउनुपर्छ बिहानै उठेर 6 बजे 7 बजे, 6 बजे 6:30 बजे त बारीमा आइपुग्थ्यो चरा सुगा मकै खान। हेर्नु हेर्नु हेर्नु, अझै खाएर बसेरहेछ कि। यी यस्तो पुरै पो सकाइदिन्छ हौ साथी, हेर्न आएन भने त। यहाँ त खाइदिएछ, अहिलेसम्म त खाएको छैन, यसमै हो खाएको। अब यसमा यस्तो खाएपछि चाहिँ अब मान्छे नआउँदा भरि यहाँ आउने हो कि। 11-12 बजीसम्म पनि हिँड्दैन हौ, भोक लाग्छ नि अनि साथी, भोक लाग्दैन त नि हामीलाई चाहिँ, खाना खान जानुपर्छ। फेरि साँझ पनि यहीँ 2, 3, 4 बजीदेखि त फेरि आउन सुरु गरिहाल्छ। बस्नै दिन्न हौ, बसी खान दिन्न यसले। फेरि यता केले हो खाएछ मकै। यी स्यालले खायो कि केले खायो, छुचुन्दो डुम्सीले खायो होला। अब यहाँ यो बोरा बनाउनु पर्छ।
चोरहरू आउँछ है साथी। यो के भन्छ अरे, समूहमा आयो भने देखिन्छ नि त, कराएर हिँड्छ। अनि फेरि या अब छुट्टीतिर के खाना नपाएपछि चाहिँ छुट्टीतिर एउटा एउटा आउँछ क्या चोरेर खान भनेर। कति चलाक छ यो। हेर्नु न त्यहाँ मकै कस्तो खाछ। ए सब खाइदिएको। यो प्लास्टिक त भएन, यो त सब मकै सुकिसक्यो, खाना छोड्दैन। अब मम्मीलाई मकै खाम भयो भनेको के भन्नुहुन्छ थाहा छ? कहिले बार मिलेन भन्नुहुन्छ, कहिले तिथि मिलेन भन्नुहुन्छ। यहाँ चराले खाएर हैरान बनाइसक्यो। मैले नखाँदै सकाउँछु त्यो। अहिले त बाँसको लौरो लिन जाऊँ भनेको बाटो यस्तो छ हेर्ने। उफ, त्यसरी बस्छ त्यो जङ्गलमा। अब यो जङ्गलमा कसरी जानु, ढुङ्गा हान्न पनि सकिन्न। यस्तो पारी पारी जङ्गलमा बस्छ, त्यसपछि ट्याक्क मान्छे नभएको निउ पारी आएर खाइदिन्छ। के भनौँ, भोक लागेको होला बिचरा। हुन त आफै बनाएर खानुपर्छ नि त, आफै मकै हालेर भन्न भएन। हेर्नु न त्यहाँ माथि आमा कति धेरै। हेत्तेरी। यो पुरै झार उखाल्ने हो साथी, हेर्नु फेरि सिमी हाल्ने अरे यहाँ, त्यही भएर काम त कति कति। ल साथी, यो त भएन, यो मेरो राखाइ भएन है। यो प्लास्टिक राख्ने त्यो लाउरो छोटो भयो के। अब म चाहिँ उता खोज्नु जानु पर्यो, यो त अलि लामो हुनु पर्यो। अब सबै खाए पनि बाँकी भएकोलाई त बचाउनु पर्यो होइन, त्यही भएर म चाहिँ अर्को लौरो खोज्नु जान्छु। ल उता सँगै जानुपर्छ, म हजुरलाई पनि लिएर जान्छु। हेरेर इन्जोय गर्नु नबिर्सिनु होला भन्न चाहन्छु साथी। गाह्रो छ भयो त्यहाँ कराउनु भयो है। ल्याओस् टुना कहाँ ल्याओस् त्यो ज्ञान कि बा इलारा ngoso ल्याओस् टुना कहाँ ल्याओस् त्यो ज्ञान कि बा इलारा ngoso चाहिँ कै डाङ्गा टुना का डाङ्गा चाहिँ ज्ञान कै सेमा सेउ मसनाले कुरा। अब यो चाहिँ मम्मीको का दाउरा दसैँको लागि। होना होना जाऊ बाङ्जी फेरि। बाटो यस्तो छ है साथी, फेरि पानी त्यो कपडा त सब भिजाइदिन्छ के, यसमा पानी बस्छ। सिट अम्बिसोरा सबै घाँसहरू बिचबाट हिँड्नुपर्ने हुन्छ। यहाँ चाहिँ मम्मीले बनाउनु भएको रहेछ यस्तो। रानी किरिक बजी दे किरिक रानी। हे नागा दाजुभाइले दाउने होला। बाजेले त्यहाँ डराउन दिने भनेर बनाउनु भएको रहेछ कि, मान्छे बनाएर राख्नु भएको छ त्यहाँ। यसरी पुरै सकाइदिन्छ कि त्यसले साथी। त्यो चाहिँ हाम्रो अदुवा चाहिँ यस्तो भएको छ है साथीहरू, हेर्नु त। यसपालि चाहिँ गोड्न परेको छैन हौ, झार आएको छैन। कस्तो राम्रो भएको छ, देख्न सक्नुहुन्छ। आँखा नलागोस् है फेरि भन्न भएन। यहाँ आइसेलुको बोट छ साथी है, यहाँ हेर्नु न कस्तो छ किरा। छि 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 छि। ऊ त्यहाँ बसेछ के। हा हा यहाँ आरू हेर्न सक्नुहुन्छ साथीहरू, आरू साउने आरू। हा कस्तो स्पिडमा उड्छ कि फेरि साथी, सुई सुई उड्छ हौ टाउकोबाट।
यता पनि छ साउनेहरू, तर सब उस्तै खाएर रहेछ कि अरिङ्गलले कुहिएको। सब अरिङ्गल आएर रहेछ साथी, धन्नै तोकेन मलाई। पाकिरहेछ, पाकेको रहेछ कि यस्तो छ। भोक लाग्यो कि मलाई, थाहा छैन। कुरो बिहान बिहान नास्ता कसले खान्छ? कतिको गुलियो छ हेर न, यस्तो गर्छ, त्यसपछि सब उसले खाइदिन्छ कि अरिङ्गाले खान्छ। अन्त धन्नै तोकेन मलाई। गुलियो त गुलियो रहेछ होइन, कस्तो तरो तरो रहेछ। यो चराले बसी खान दिन्न साथी। यो खानु भन्नुभयो, मेरो यहाँ भट्ट मस्त छ क्या, यस्तो खानुपर्छ साथी, यस्तो। अबै सरी। रमेश, ओ रमेश, मिडुङ्गा मखारा सोनी, मिडुङ्गा मखारा सोनी। रमाइलो छ साथी। यस्तो तलतिर पनि सब कराउँछ, माथितिर पनि सब कराउँछ। म चाहिँ बिचमा बेला बेलामा कराउँछु। यहाँ साथी किबी छ कि होइन, मैले अस्ति नै पनि हजुरलाई देखाएको थिएँ। यो त चाखम चाखम जस्तो लाग्यो, कहिले हो पाक्ने मलाई थाहा छैन। यो मेरो अङ्कलको हो। हो चाखम है त एउटा। कुन चाहिँ चाखम भन्दा कुन चाहिँ चखम चखम कसरी जानिन्छ त यो पाकेको भनेर। टिप्न त टिपेँ मैले है, अलि नपाकेको रहेछ कि यो। उस जुङ्गा झरेको छैन यसको जुङ्गा। यहाँ त अड्केर बस्यो त्यो भतमास। अमिलो छ, पाकेर हिँड्छ। बिउ जस्तो छ है। गङ्गा त साथी खाएर बस्यो, त्यसले त्यसरी खाने रहेछ हौ। यति ठुलो रहेछ हौ, हेर्नु कसरी खान्छ। म समात्दिनँ तिमीलाई, तर हाम्रो अलैँची खान हुन्न कि यार, सब अलैँची खाइदिएर सब यसरी त्यसरी बनाइदिन्छ। गयो आफ्नो घर, जाने आफ्नो घर, फेरि सब पल परेर पारिदिन्छ। अलैँची नै उस भएको छ, डरलाग्दो पो छ त। आछु यहाँ न्युरो हेर्नु त साथी, सब हुर्केछ। तल एउटा रहेछ। यस्तो झ्याल भएर बसेको रहेछ, कसरी जाम। यो काट्ने भनेको जसरी पनि काट्न पर्यो होइन। ल साथी म यो काटेर भेट्छ। पहिले त काट्नु पर्यो, यहाँ जानै मिलेन, बाटो बनाएर जानुपर्ने हुन्छ। एकछिनपछि भेट्छु ल, काटेपछि। ल साथी मैले काटेर भ्याएँ, अब जाने उता गएर भेट्छु है, गएर अनि बनाउने हो है।
कमिलालाई पनि फाइदै भएछ। यता मम्मी के गर्नुभएको छ जानु पर्यो हेर्न साथी। चरा नआउँदा चरा उतापट्टि छ, त्यही भएर जानु पर्यो। यता चाहिँ मकै चाहिँ हुँदैन यो बारीमा साथी। अनि त्यही भएर यहाँ सिल्टुम छर्नु भएको रहेछ, मम्मीले सिल्टुम हालिदिनु भएको रहेछ। यस्तो भएको छ, गोडेर राखेको अस्ति भर्खरै मम्मीले गोड्नु भएको। अनि बोडी चाहिँ एकदमै हुन्छ यहाँ फेरि। बोडी छोक्नु नाना, हँ तुमके? ओके ल म ढुङ के भन्छ अरे यो टिप्छु है साथी पहिला। यति भई हेलो गर्नुहोस्।
हेलो हाई साथीहरू, सन्चै हुनुहुन्छ होला?
कपाल पनि यति भयो साथी मेरो एक मुठा चाहिँ। मम्मीले चाहिँ यहाँ गोड्दै हुनुहुँदो रहेछ हो।
हामी पनि सन्चै छौँ।
मम्मीको काम
सो काम गर्दैछ, काम गर्दैछु।
खतरा गर्नुहुन्छ नि मम्मीले फेरि। के गर्ने यो ल त यहाँ के गर्ने हो कि यो उखेल्नु भएको
बोडो छर्ने, गोलो भन्छ हामी त, गोलो
सिमी के हो?
सिमी छर्ने हो। यहाँ
सिमी छर्नको लागि झारो खेलेर राख्ने,
झार उखेलेको।
पहिला झारो खेल्ने त्यसपछि सिमी छर्ने।
हजुर।
ल ठिक छ, ओके। ल साथीहरू मम्मी चाहिँ झारो खेल्नुहुन्छ, म चाहिँ बोडी टिप्ने अरे। कति धेरै फल्छ क्या हाम्रो बोडी, हेर्नु नि साथी। मकै त खासै छैन यो बारीमा, तर बोडी भनेको चाहिँ एकदम फल्छ कि फेरि यसमा। एउटा गुण अर्को बैगुन भन्छन् साथी होइन, त्यही त होला नि। हेर्नु त ल, खाना मन लाग्छ भने अब पठाउने त त्यही हो, लिन आउनु होला साथी। लिन आउनुहुन्छ भने म दिन्छु। यस्तो फलेछ साथी, हेर्नु है, यहाँ हेर्नु न, यहाँ आमामामामामामा कति धेरै हो, पात पनि नभएर बोडी मात्रै छ त यहाँ त। यस्तो फलेछ। यहाँ हेर्नु हालत यस्तो छ मकैको। अस्तिको हुरी बतासले गर्दाखेरि यहाँ यो पनि ढलेछ। मारा क्या अलग आनन्द किरिक छ। यो टिपेर जान्छु म, टिपेर गइहाल्छु। ऊ त्यहाँ पनि कति फलेछ, सबै ठाउँमा फलेछ। म यो सब टिप्छु साथीहरू, यो टिपेर अनि बल्ल भेट्छु। टिपिनँ अनि यति चाहिँ भयो है, हेर्न सक्नुहुन्छ। यति टिप्यौँ। यो चाहिँ हामीले खाएर पनि भ्याउँदैन होइन, यो सुकेको जति चाहिँ बिउ राख्ने हो, अर्को साल रोप्ने। अनि यो हरियो चाहिँ तरकारी खाने हो। अनि बाँकी चाहिँ अब पछि टिपौँ, धेरै हुन्छ। त्यही भएर यो चाहिँ यति नै टिपेँ मैले आज चाहिँ। खान मन लाग्छ भने खानु होला, भन्न भएन लिन आउनु होला, पार्सल गरिदिन्छु मैले। यसलाई चाहिँ यहीँ राख्नुपर्छ साथी है, चाहिँ यहीँ बस्छ। अब चाहिँ म चाहिँ उता जानुपर्ने हुन्छ, चरा आयो। यस्तो फेरि मलाई खान मन लाग्छ साथी, हजुरलाई मन पर्छ पर्दैन कमेन्ट गर्नु ल। नु है म यही खान्छु क्या होला। ल साथी आज त मलाई मोज छ है, मोज त भन्ने होला नि होइन। उता मम्मी हुनुहुन्छ, यता चाहिँ म छु। अन्त चरा पनि आज त कता हरायो, यो सुगा भाग्यो कि के हो हामीले देखेर, मैले त्यो बनाएको देखेर चाहिँ भाग्यो होला। उता मम्मी हुनुहुन्छ, त्यही भएर म चाहिँ उता र यता गर्न पर्दैन कि। त्यो हिजो त यस्तो चरा आएको है, अनि यस्तो पनि छ अहिले त होइन, यस्तो पनि भएको त आएको ऐ आएको ऐ गरेको है, घरि यता दौडेछ घरि उता दौडेछ होइन, ढुङ्गाले हानेछ, कराएको छ कराएको छ गर्नु परेको थियो। तर आज चाहिँ त्यस्तो भएन, किनभने म चाहिँ यता छु, उता मम्मी हुनुहुन्छ नि त, म उता जानु परेन। सो अहिले चरा छैन, त्यही भएर म त यस्तो पो गरेछु त साथी। अब चाहिँ म एकछिन यहीँ रेस्ट गर्ने, चरा आउँछ नि त अनि फेरि अहिले, त्यही भएर एकछिन म यहीँ बस्छु। त्यसपछि चाहिँ अहिले घाँस काटेर फेरि घर जानुपर्ने हुन्छ। यस्तो बादल त दौडिरहेको छ, दौडिरहेको छ त। हेर्नु त यो बादल कति दौडेको दौडेको दौडी गरेको छ त, कसलाई भेट्न दौडेको यो त? ए साथी भेट्न रहेछ, साथी भेटिहाल्यो त उसले। ल साथीहरू फाइनली भइसक्यो, अब चाहिँ घाँस लिएर घर जानुपर्ने हुन्छ। हाम्रो यता चरा यो सुगा चाहिँ हरायो है, भाग। अब यो दिउँसो अबेला भइसकेपछि त्यो आफै भाग्छ, अनि त्यसपछि साँझ पख फेरि आउँछ क्या। सो अहिले चाहिँ सबै शान्त छ, त्यही भएर म चाहिँ घर जानु लागेको। Keep watching. मम्मीले पनि यति धेरै उखेलिसक्नु भएछ, मम्मी जानुभयो, अब म पनि जान्छु। ल साथीहरू म चाहिँ यता चरा हेर्दै त गोठा लगेँ मारा आएको, यहाँ बाख्रा चराउन आएको। अहिले त आएको रहेनछ चरा चाहिँ, उता कता कराई जस्तो लाग्छ एउटा दुइटा, तर आएको रहेनछ। सो यहाँ चाहिँ हजुर देख्न सक्नुहुन्छ, मैले हजुरलाई बरुला देखाउँछु। अलि घाँस काट्नै मिल्दैन साथीहरू, आजभोलि त पुरा बरुलाले टोक्छ के, धन्नै टोकेन मलाई अघि पनि। यहाँ पनि रहेछ कि, मैले यहाँ बस्दा देखेको कि भर्खरै। हेर्नु न कस्तो राम्रो बनाएर बसेछ के, कोप्पाभित्र ट्याक्क कस्तो सब। भिडियो गर्नै मिल्दैन त, मेरो मोबाइल के भएको। मैले अस्ति यस्तो टोपी लिएर आएको छु साथी, यो घाममा यस्तो घाम चर्केछ, धान गोड्न पनि मिल्छ, जे गर्न पनि मिल्छ। अब त यो ट्याक्क यहाँ फेसमा सेफ्टी पनि हुन्छ। चाइनिज गरे यो त चाइनिज खतरा रहेछ नि त। म देखाउँछु हजुरलाई लाएर। फेरि ट्याक्कै यहाँ सास लिने यहाँ रहेछ, यसरी लाउने अरे अनि काम गर्ने अरे। आमामामा कहाँ सक्छु म यस्तो छेक्न त, म त मर्छु, म त यो छेक्न सक्दिनँ। मैले त यसरी लाउने, यसरी हेलो भन्ने। यो घाँस काटेको त खाएर बसेछ है बल्ल, कता गए अरू फेरि भागिहाल्छ हौ। साथीहरू welcome back to again भिडियोमा है। आज चाहिँ हाम्रो यता सरसफाइ कार्यक्रम भइरहेछ होइन। अब बर्खाको समयमा चाहिँ यता सरसफाइ गर्नु पऱ्यो बाटोमा, किनभने चर्पाहरू आयो भने बाटो नदेखिएर चाहिँ अँध्यारो भएर गाह्रो होला जस्तो भइ लाग्यो हामीलाई है। त्यही भएर चाहिँ हामी बाटो सरसफाइमा छौँ सबैजना। हेर्न सक्नुहुन्छ यस्तो छ हाम्रो। यो चाहिँ निलगाडा हामीले रोपेको, यो चाहिँ काट्ने बेला भएको, तर यो चाहिँ हामीले रोप्ने भनेर तलतिर रोप्नै छ, त्यही भएर नकाटेको। यो काटेर चाहिँ तल रोप्ने भनेर सो त्यो चाहिँ पछि हुन्छ। यता एकजना सर, ल सर यता हेलो गर्नुहोस्,
हेलो, गर्मी भइरहेछ।
नङ्गै हुनुहुन्छ। यो चाहिँ गर्मीले गर्दा हो साथीहरू, बुझ्न सक्नुहुन्छ हजुरहरूले। ल मामा यता हेलो गर्नुहोस्,
हेलो
उज्यालो नानी यता हेलो गर्नुहोस्, फर्केर हेलो मात्रै गर्नुहोस् न हो। हेलो ल मामा,
हेलो
हेलो। दिपेश सर यता फर्किनुहोस्, हेलो गर्नु न।
धन्यवाद
हेलो,
स्वागत छ भिडियोमा।
भनौँ
रमेश सर स्वागत छ भिडियोमा।
धन्यवाद।
नमस्कार।
हाम्रो त्यहाँ चाहिँ केटाहरूले यस्तो काम गर्छ साथीहरू, हजुरकोतिर गर्नुहुन्छ कि नै? यस्तो काम गर्नुपर्छ, केटा केटी भनेर छुट्याएर बस्ने हुन्न। सरसफाइ भनेको सबैको हो कि होइन? हो, त्यही भएर सबैले काम गर्नुपर्ने हुन्छ। सो एकछिनपछि भेट्छ है त साथीहरू, पहिला चाहिँ हामी सरसफाइ गर्नुपर्ने हुन्छ। गजब सरसफाइ भइरहेछ हाम्रो। जलास के त भै खाना हुन्न, कार्तिकमा कार्तिकै कुकुरले टोक्छ। खाना चिजिक लिएर पक्का नाना बसे ज्यानाङ पूजा गरेर खानुपर्छ भन्थ्यो कार्तिकमा। मिठो छ अलि धेरै टिप्न, अम्ला फले रहेछ यहाँ। सरसफाइ कार्यक्रम त भइरहेछ साथी, घामले पोलेर हैरान भयो।
साथमा जाँदैछ के
ए अँ
केटा के
नरा खास कि ओ दिएमा होत्तन छ न।
अचार कहीँ गर्ने त अचार?
कात लिपेको के?
स्वागतले भिडियोमा स्वागतले। ओ साइकल के अरे साइकलमा कापुला घाँस कलाकमाले त है त। हाम्रो यता साइक्लिङ गर्न मिलेछ है साथीहरू। हजुरहरू बिहान बिहान यसो साइक्लिङ गर्न मन लाग्यो भने यता आउनु होला। यहाँ साइक्लिङ हुँदैछ है साथीहरू। भगला आने जा ध्यान ध्यान चेक।
ल म काठमाडौँबाट आएको है।
काठमाडौँ टु पोखरा। ए ए ए तलतिर। ल साथीहरू यस्तो राम्रो गराएर ल्याएछौँ है हामीले। मैले अहिले एकछिनपछि देखाउँछु फर्किँदा। राम्रो शीतल क्या त्यो फेरि मन लाग्छ पनि आएको छ काम गर्न। दुईजना मान्छे थप भयो साथीहरू। दुख्यो ल बनमाराले जित्छ कि मान्छेले जित्छ? अबै त्यसरी रहेछ चेचेन्डा खेल्ने जस्तो। तेरिका त्यस्तो हुने होइन। ए जिनिसाले जित्छ बनमाराले जितेन। छिरिङले जित्छ कि बनमाराले जित्छ है? को छिरिङलाई हेलो भन, हेलो भन न, हेलो भन न। छिरिङ बजै। मान्छेलाई हो तान्ने। अहिले लोच्छ के रे? अहिले त्यो सानो मान्छे गुङ गुरुङ जान्छ अरे तलतिर। टी सर्ट पनि च्यातिदिन्छ है। ल भयो भयो। पसिना निस्क्यो त हेर न, पसिना निस्क्यो। काम गरेको अरे के खाने हो? के दिने होला काम गरेको मान्छेलाई खाना? ल साथीहरू हामी चाहिँ भ्यायौँ काम गर्न फाइनल्ली। सर्की पुग्दो रहेछ भन्न। पानी पर्न लाग्छ। अ माथि हेर न एरोप्लेन,
हेलिकप्टर हो क्या?
हेलिकप्टर गऱ्यो। तर निकेन आलो
मिणगा जिक्का मिणगा जिम्दा।
आँखा दे कुडी काँडा हाले।
काजल।
कुडी वर्ष के
हाई भाइ। काजल के हो?
यार।
सारू हो।
हो बासा।
ए बापरा, यसले हो कि साथी हाम्रो मकै खाएको हेर्नु त। इता को लिनाले मकै जाइरहेको छ त्यो। यही सुगाले हाम्रो मकै यति दुखेछ यसले टोकेको। मम्मी मम्मी ल ए थोरै चाहिँ मम्मी कहाँ चिची चिची। ल त्यो सुगाले यस्तो खतरा टोक्ने रहेछ साथी। मम्मी म धन्नै रोइनँ हौ म त। यहाँ दुइटै हातमा टोकेको के, खिच्नै भ्याएन। त्यस्तो कडा हुने रहेछ कि त्यसको मुख त्यो, त्यही भएर चाहिँ त्यसले मकै खान सकेको, त्यत्रो उस पनि सब मकै निकालेर खान सकेको। यस्तो छ हामीले पोहोर परार। यो रोपेको परार हो कि पोहोर? पोहोर हो कि होइन? एक वर्षमा यति बढेको कि यो। मेरो भिडियो यही इन्ड गर्छु है त मैले आजको लागि यति नै। कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु, प्रतिक्रिया दिनु। मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु भन्न चाहन्छु। बाई बाई टाटा। लु बाई गर्नु।
Bye bye.
By. घाँसले पुरेछ मान्छेलाई। बाई बाई साथीहरू।